आम जनताहरूलाई चाहिँ यो पच्ने खालको कुरा भएन के, कानुनसङ्गत पनि भएन। यो चाहिँ के छ भन्दा एकदमै अराजक भयो।
अनि त्यही त त्यहाँको त्यो भिडियो तपाईँले सायद हेर्नुभयो होइन, त्यो हेरिसक्दा तपाईँलाई गल्ती कहाँ, त्यहाँनिर युवराज सफलको गल्ती थियो या यज्ञमणि नेउपानेको गल्ती थियो या कसको, त्यहाँ यो कार्यक्रम चलाउने जो पत्रकार हुन् उनको गल्ती थियो, के थियो?
मैले पनि हेरेँ, होइन, हेर्दाखेरि त अब दुवैजना त्यस्तै खालले बोले देखेँ होइन। एकले अर्कोलाई आक्षेप लगाएको एउटा भाषाहरू छ नि, त्यो प्रयोग गर्दाखेरि एकले अर्कोलाई चाहिँ त्यो जुन भाषाहरू प्रयोग भयो त्यसले गर्दा दुवैजनाको त्यहाँ चाहिँ के छ भन्दाखेरि एक किसिमको एउटा जुन किसिमको भाषा बोल्नुपर्ने ठाउँ हो त्यस किसिमको भाषा त्यो ठाउँमा बोलिएन र युवराजबाट चाहिँ जुन एउटा हात हाल्ने नै काम भयो त्यो चाहिँ एकदमै एउटा कानुन चाहिँ के छ भन्दा कानुनलाई तोडेर कानुन विपरीत कार्य हो।
भनेको तर यज्ञमणिजीले त्यसरी युवराज पौडेललाई चाहिँ नि त कोहीद्वारा परिचालित होस् भनेर भन्नु त्यो त गलत गर्नुभएको नि। वकिल जतिको व्यक्तिले त्यसरी कुनै प्रमाण बिना त्यसरी बोल्नु मिल्थ्यो?
हो, एकदम मिल्दैन, मिल्दैन। कसैलाई पनि प्रमाणै भए पनि त्यो त राज्यले त्यसलाई चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायले त्यसलाई अपराधी हो अथवा कहीँबाट सञ्चालित हो भन्ने कुरा त सम्बन्धित निकाय छैन, प्रहरी छैन अनुसन्धान गर्ने होइन। उहाँले उजुरी दिन सक्नु पर्थ्यो। उहाँले त के भन्दा वकिल साहब भएर यसरी चाहिँ उहाँले चाहिँ एउटा विदेशी अथवा कुनै गुप्तचर भएर अथवा एजेन्ट भएर काम गरिराख्नु भएको छ, जसले गर्दा चाहिँ यो राज्यलाई चाहिँ के छ भन्दाखेरि बदनाम हुने काम भएको छ भने त्यो राज्य विरुद्धको अपराध हुन्छ। त्यस्तोमा उहाँले जाहेरी गर्नुपर्छ। आफै चाहिँ त्यो लफडामा उत्रिने एकदमै राम्रो होइन, त्यो त राम्रो।
भनेपछि अब तपाईँ पनि आफै एक अधिवक्ता हुनुहुन्छ, अब यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो युवराज सफलको ठाउँ र युवराज सफल सँगसँगै यज्ञमणिको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ कसरी प्रस्तुत हुनुहुन्थ्यो त्यहाँनिर?
म त त्यो युवराज सफल जस्तो मान्छे जो एउटा स्वतन्त्र रवि लामिछानेको विरोधी छ होइन, त्यस्तो मान्छेको अगाडि भेट्नु अथवा त्यस्तो मान्छेको समीप पर्नु नै मलाई घृणाको विषय लाग्छ।
होइन, त्यहाँ त सुनियोजित भनियो भन्न नि, अब युवराजलाई पनि थाहा नदिएको, यज्ञमणिलाई पनि थाहा नदिएको, ऋषि धमलाले चाहिँ 81 दुईजनालाई सँगै राखेर कुराकानी गरेको भन्ने कुरा त्यो भिडियोमा पनि देख्न सकिन्छ, सुन्न सकिन्छ।
त्यो मान्छे त घृणाको पात्र।
भनेपछि त्यो मिडियालाई चाहिँ नि कारबाही हुनुपर्छ कि पर्दैन? कानुनले के भन्छ? त्यसरी चाहिँ नि कार्यक्रम सञ्चालन गर्नु, त्यसरी देखाउनु, त्यसरी गेस्टहरू बोलाएर लडाउनु, त्यसले गलत गरेन?
मिडियाले त्यो कामै गर्नु हुँदैन। त्यसरी के भन्दाखेरि दुईटाको सहमति नभई एकै ठाउँमा के भन्दा दुई विपरीत ध्रुवका मानिसहरूलाई भेला गरेर के भने सञ्चार क्षेत्रलाई चाहिँ बदनाम गर्यो, बदनाम भयो कि सञ्चार क्षेत्रको चाहिँ के छ भन्दाखेरि धज्जी उड्यो, कानुनको धज्जी उड्यो। किन भन्दा त्यो सञ्चार आम जनताहरूले हेर्ने ठाउँमा ल्याएर कसैलाई त्यो के छ भन्दा एउटा गलत मान्छे होस् र राम्रो मान्छे होस् दुईटाको बिच
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ वकिल भूमिनन्द चुडाल। भूमि सर, मैले तपाईँलाई सुरुवातको प्रश्न के गर्न चाहेँ भने पछिल्लो समय युट्युब ट्रेन्डिङमा पनि एउटा भिडियो छ जो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम ऋषि धमलासँग एकजना यज्ञमणि नेउपाने वकिल नै र सँगसँगै युवराज पौडेल सफलसँग लिएको त्यो भिडियो। त्यो भिडियो हेरिसके पछाडि तपाईँलाई के लाग्यो? त्यहाँनिर त्यो लफडा जुन देखियो नि, त्यहाँनिर गल्ती कसको हो, के हुनुपर्ने हो, के भयो जस्तो लाग्यो तपाईँलाई?
यो वास्तव भन्यो भने एउटा मिडियाकै बेइज्जती भयो त्यहाँ है। किन भन्दा मिडियामा गएर झगडा गर्ने अथवा हातहाल गर्ने अवस्था चाहिँ गर्नु चाहिँ राम्रो होइन। किनभने मिडियाले भनेको आफ्ना विचारहरू राख्ने ठाउँ हो। आफ्ना विचारहरू राख्ने ठाउँमा गएर हात हालाहालको स्थिति अथवा हात हालाहाल गर्ने भनेको त्यो चाहिँ एउटा के भन्दा संसार जुन एउटा राज्यको तेस्रो अङ्ग हो संसार, त्यो क्षेत्रको चाहिँ एकदमै बेइज्जती भयो। त्यो क्षेत्र चाहिँ एउटा दुर्नाम भयो के। कसले गर्दा भयो भन्दाखेरि अब यस्तो पात्रहरू राख्नु अथवा पात्रहरूको बिचमा चाहिँ के छ भन्दाखेरि एउटा वातावरण जुन भयो त्यसले गर्दा चाहिँ यो संसार होइन वास्तवमा भन्यो भने एउटा आम जनताहरूलाई चाहिँ यो पच्ने खालको कुरा भएन के, कानुनसङ्गत पनि भएन। यो चाहिँ के छ भन्दा एकदमै अराजक भयो।
अनि त्यही त त्यहाँको त्यो भिडियो तपाईँले सायद हेर्नुभयो होइन, त्यो हेरिसक्दा तपाईँलाई गल्ती कहाँ, त्यहाँनिर युवराज सफलको गल्ती थियो या यज्ञमणि नेउपानेको गल्ती थियो या कसको, त्यहाँ यो कार्यक्रम चलाउने जो पत्रकार हुन् उनको गल्ती थियो, के थियो?
मैले पनि हेरेँ, होइन, हेर्दाखेरि त अब दुवैजना त्यस्तै खालले बोले देखेँ होइन। एकले अर्कोलाई आक्षेप लगाएको एउटा भाषाहरू छ नि त्यो प्रयोग गर्दाखेरि एकले अर्कोलाई चाहिँ त्यो जुन भाषाहरू प्रयोग भयो त्यसले गर्दा दुवैजनाको त्यहाँ चाहिँ के छ भन्दाखेरि एक किसिमको एउटा जुन किसिमको भाषा बोल्नुपर्ने ठाउँ हो त्यस किसिमको भाषा त्यो ठाउँमा बोलिएन र युवराजबाट चाहिँ जुन एउटा हात हाल्ने नै काम भयो त्यो चाहिँ एकदमै एउटा कानुन चाहिँ के छ भन्दा कानुनलाई तोडेर कानुन विपरीत कार्य हो।
भनेको तर यज्ञमणिजीले त्यसरी युवराज पौडेललाई चाहिँ नि त कोहीद्वारा परिचालित होस् भनेर भन्नु त्यो त गलत गर्नुभएको नि। वकिल जतिको व्यक्तिले त्यसरी कुनै प्रमाण बिना त्यसरी बोल्नु मिल्थ्यो?
हो, एकदम मिल्दैन, मिल्दैन। कसैलाई पनि प्रमाणै भए पनि त्यो त राज्यले त्यसलाई चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायले त्यसलाई अपराधी हो अथवा कहीँबाट सञ्चालित हो भन्ने कुरा त सम्बन्धित निकाय छैन, प्रहरी छ नि अनुसन्धान गर्ने होइन। उहाँले उजुरी दिन सक्नु पर्थ्यो। उहाँले त के भन्दा वकिल साहब भएर यसरी चाहिँ उहाँले चाहिँ एउटा विदेशी अथवा कुनै गुप्तचर भएर अथवा एजेन्ट भएर काम गरिराख्नु भएको छ, जसले गर्दा चाहिँ यो राज्यलाई चाहिँ के छ भन्दाखेरि बदनाम हुने काम भएको छ भने त्यो राज्य विरुद्धको अपराध हुन्छ। त्यस्तोमा उहाँले जाहेरी गर्नुपर्छ। आफै चाहिँ त्यो लफडामा उत्रिने एकदमै राम्रो होइन, त्यो त राम्रो।
भनेपछि अब तपाईँ पनि आफै एक अधिवक्ता हुनुहुन्छ। अब यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो, युवराज सफलको ठाउँ र युवराज सफल सँगसँगै यज्ञमणिको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ कसरी प्रस्तुत हुनुहुन्थ्यो त्यहाँनिर?
म त त्यो युवराज सफल जस्तो मान्छे जो एउटा स्वतन्त्र रवि लामिछानेको विरोधी छ होइन, त्यस्तो मान्छेको अगाडि भेट्नु अथवा त्यस्तो मान्छेको समीप पर्नु नै मलाई घृणाको विषय लाग्छ।
होइन, त्यहाँ त सुनियोजित भनियो भन्न नि।
त्यो मान्छे त घृणाको पात्र।
अब युवराजलाई पनि थाहा नदिएको, यज्ञमणिलाई पनि थाहा नदिएको, ऋषि धमलाले चाहिँ 81 दुईजनालाई सँगै राखेर कुराकानी गरेको भन्ने कुरा त्यो भिडियोमा पनि देख्न सकिन्छ, सुन्न सकिन्छ। भनेपछि त्यो मिडियालाई चाहिँ नि कारबाही हुनुपर्छ कि पर्दैन? कानुनले के भन्छ? त्यसरी चाहिँ नि कार्यक्रम सञ्चालन गर्नु, त्यसरी देखाउनु, त्यसरी गेस्टहरू बोलाएर लडाउनु, त्यसले गलत गरेन?
मिडियाले त्यो कामै गर्नु हुँदैन। त्यसरी के भन्दाखेरि दुईटाको सहमति नभई एकै ठाउँमा के भन्दा दुई विपरीत ध्रुवका मानिसहरूलाई भेला गरेर के भने सञ्चार क्षेत्रलाई चाहिँ बदनाम गरेको, बदनाम भयो कि सञ्चार क्षेत्रको चाहिँ के छ भन्दाखेरि धजिउडो, कानुनको धजिउडो। किन भन्दा त्यो सञ्चार आम जनताहरूले हेर्ने ठाउँमा ल्याएर कसैलाई जो के छ भन्दा एउटा गलत मान्छे होस् र राम्रो मान्छे होस् दुईटाको बिचमा चाहिँ त्यो राख्नु भनेको चाहिँ त्यो के भन्दाखेरि एकदमै सञ्चार क्षेत्रको दुरुपयोग गरेको।
त्यही त। अब त्यसमा चाहिँ के छ कानुनी आधार, के छ, के कारबाही हुनसक्छ यदि त्यस्तो गरेको सञ्चार माध्यमलाई चाहिँ?
अब यो त के भन्दाखेरि एउटा मानहानिको मुद्दा पनि लाग्छ, गाली बेइज्जतीको मुद्दा पनि लाग्ने अवस्था छ। त्यसपछि राज्यको सञ्चार माध्यमलाई जुन चाहिँ के छ भन्दा दुरुपयोग भयो, यो सम्बन्धी के छ भन्दाखेरि एउटा पत्रकारिताको जुन मर्यादा छ त्यसको उल्लङ्घन गरेको हुनाले त्यतातिरबाट पनि के छ भन्दाखेरि कारवाही गर्ने ठाउँ हो।
भनेको प्रेस काउन्सिलमा उजुरी हुनसक्छ, तर उजुरी कसले गर्ने?
प्रेस काउन्सिलमा पनि
न अब युवराज सफलले गर्ला, न अब वकिल साहबले गर्नुपर्ने, जो यज्ञमणि हुनुहुन्छ उहाँले चाहिँ नि गर्नुपर्ने, तर उहाँ त चुपचाप बस्नुभएको छ।
यो हो, पीडितले गर्नु, उहाँले गर्नुपर्छ, उहाँले गर्नुपर्ने हो नि त। आफू त्यसरी चाहिँ मिडियामा गएर पिटा खाइरहेको छ भने उहाँले गर्नुपर्छ, त्यो त अवश्य उहाँले गर्नुपर्छ। किनभने
तर उहाँ चुपचाप बस्नुको पछाडि चाहिँ के लाग्छ तपाईँलाई?
होइन त्यो त त्यसरी त गर्नै मिल्दैन। त्यो के भने आम जनताहरूलाई त झुक्याउने हो। किन भन्दाखेरि झुक्याएर चाहिँ के छ आम जनताहरूलाई त आफ्नो कुराहरू स्पष्ट राख्नु पऱ्यो नि। त्यसरी पिटाइ खाइरहेको अवस्था छ भने त्यो त यो के भन्दा एउटा सञ्चार माध्यममा आम जनताहरूले हेरिरहेछन्
त्यो होइन, त्यसरी अब वकिलमाथि एउटा कार्यक्रमभित्र कार्यक्रम चल्दा चल्दै हातपातै भयो भनौँ न, युवराज पौडेलले उहाँलाई हात पनि लगाए।
हो,
अब युवराजलाई चाहिँ कारबाही हुनुपर्छ भनेर तपाईँ पनि त आफू वकिल हुनुहुन्छ, त्यसमाथि पनि अब यज्ञमणि तपाईँहरूको सहकर्मी पनि हुनुहुन्छ, अनि तपाईँले त्यो उसको विरुद्ध तपाईँहरू नजाने?
एकदम कारवाही होइन होइन, जोसुकै भए पनि कारवाही चाहिँ हुनुपर्छ। किन भन्दा त्यो क्षेत्रमा आएर एउटा बोल्ने ठाउँमा अथवा आफ्नो आफ्नो चाहिँ भनाइराख्ने ठाउँमा आएर हातपात गर्ने अथवा झगडा गर्ने जसले गरेको छ नि त्यो माथि चाहिँ कारवाही हुनैपर्छ। युवराज सफलमा
त्यो अनि कसैले उजुरी नै गर्दैन भने त कारबाही कसरी गर्ने, कसले गर्ने?
होइन, उजुरी नभए पनि एउटा सार्वजनिक के छ भन्दाखेरि सञ्चार माध्यममा आएको छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि प्रहरीले पनि के छ भन्दा यसलाई चाहिँ के भन्छ अभद्र व्यवहार अन्तर्गत उसलाई चाहिँ कारवाही लिन सक्छ। किन भन्दाखेरि एउटा आम सञ्चार माध्यममा आएर चाहिँ एउटा कानुन
होइन, कसैले म माथि यसरी यो अभद्र व्यवहार भयो अथवा सञ्चार माध्यममा यस्तो कुराहरू आए, मेरो विरुद्धमा गलत कुरा आयो भनेर नभनिकन प्रहरीले त्यसै किन समाउने अथवा त्यसै कारबाही किन गर्ने?
पब्लिकले पनि हाल्न सक्छ नि, पब्लिकले पनि हाल्न सक्छ। एउटा कानुन व्यवस्था माथि
अथवा तपाईँहरू चाहिँ नि आफ्नो सहकर्मीलाई साथ दिन तपाईँहरू चाहिँ तयार हुनुहुन्न, तपाईँले साथ दिनुहुन्न, बोलेर मात्र दिनुहुन्छ, तपाईँले गएर मुद्दा हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
किन तयार नहुने सबै? होइन होइन होइन, वकिलहरू तयार हुन्छ, किन हुँदैन? एउटा त्यो वकिलमाथि त्यसरी हातपात हुनु राम्रो त हुँदै होइन, कानुन विपरीतै हो। तर पनि त्यहाँ अर्को कोही मान्छे थियो भने पनि त्यसरी चाहिँ एउटा सञ्चार माध्यम मैले भन्न खोजेको जोसुकै व्यक्ति हुँदा पनि, वकिल मात्रै किन नहोस्, जोसुकै व्यक्ति हुँदा पनि त्यसरी त्यहाँ हातपात चाहिँ गरेको हुँदैन। त्यो हातपात गर्नु चाहिँ एकदमै के छ भन्दाखेरि एउटा कानुनको चाहिँ हातमा लिएर गरिएको अवस्था छ, त्यसलाई चाहिँ कारवाही हुनुपर्छ, कारवाही हुनुपर्ने अवस्था
अब हिजो मात्रै तपाईँको युवराज पौडेल सफल उनी ती व्यक्तिले पनि कुटाइ खाए बानेश्वरमा, एकजना युवकले उनीमाथि हातपात गरे। अब उनले मिडिया कार्यक्रमभित्र हातपात गर्दै थिए वकिलमाथि भने उनलाई चाहिँ नि सार्वजनिक स्थलमा हातपात गरियो। अब यो इस्युलाई, यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन। हातपात गर्नु कुट्नु त हुँदै हुँदैन, त्यो त बाहिर नै कुटे पनि अथवा पत्रकार क्षेत्रमा भित्र कुटे पनि त्यो हातपात गर्नु भनेको त कानुनलाई हातमा लिनु हो नि, कानुनलाई उल्लङ्घन गर्नु हो नि। कानुनलाई तोडेर जसले अपराध गरिरहेको छ भने त्यसलाई त छुट दिनु हुँदै हुँदैन। त्यो त ऊमाथि युवराज सफलमाथि पनि कसैले कुटपिट गरेको छ भने त्यो गैर कानुनी हो होइन, कानुन विपरीत हो। उसले चाहिँ म माथि कुटपिट भयो भनेर उसले जाहेर दिनुपर्छ। र यज्ञमणिजी माथि पनि युवराज सफलबाट कुटपिट भएको छ। यो अवस्थामा यज्ञमणिजीले पनि आफ्नो चाहिँ के छ भन्दाखेरि कुटपिटको चाहिँ उहाँलाई गाली बेइज्जतीको कुटपिटको मुद्दा चाहिँ दर्ता गर्नुपर्छ
त्यही त होइन, यो गलत हो, तपाईँले पनि जानेको मैले पनि जानेको, तर यो गलत हो भनेर प्रमाणित गर्ने अवस्था अथवा त्यहाँनिर कारबाही गर्ने अवस्था चाहिँ के त?
एकदम। होइन, कारवाही गर्न त उजुरी दिनु पऱ्यो नि, या त पब्लिकले दिनु पऱ्यो। यसरी हामीले चाहिँ के छ भन्दा हामीले हेरिरहेको मिडियामा यसरी कुटपिट भएको कारणले गर्दा फलानु व्यक्ति कुटिएको छ भनेर व्यक्तिले पनि जाहेरी दिन सक्छ नि त, व्यक्तिले पनि उजुरी दिन सक्छ।
भनेको कुनै व्यक्तिले त्यो कार्यक्रम हेरेको आधारमा यदि प्रहरीमा गएर ल युवराज पौडेलले चाहिँ यसरी हातपात गरे वकिलमाथि, यसलाई कारबाही होस् भनेर उजुर दियो भने कारबाही हुन्छ।
हो, ए दिन सकिन्छ, हुन्छ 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 कारवाही।
अनि तपाईँहरू आफै चाहिँ त्यो रूपमा आफ्नो सहकर्मीलाई त्यसरी कुटपिट हुँदै गर्दा, सहकर्मीमाथि चाहिँ त्यो किसिमको व्यवहारहरू देखाइँदै गर्दा तपाईँहरू चाहिँ बोल्ने मात्रै, काम केही पनि नगर्ने
होइन होइन होइन, कुटपिटको बारेमा त उहाँले पनि उजुरी हाल्नुपर्छ नम्बर एक होइन, उहाँले पनि उजुरी हाल्नु पऱ्यो अथवा उहाँले बारमा दिनु पऱ्यो अथवा काहीँ आफूलाई लागेको ठाउँमा प्रहरीमा दिनु पऱ्यो होइन। उहाँले उजुरी नदिकन त कसरी हामीले चाहिँ उहाँलाई चाहिँ के अरे कुटपिट, उहाँको कुटपिट भएको कुराहरू त आउनु पऱ्यो नि त। उहाँले बाहिर हामीले देखि त
भनेको तपाईँसँग एके मणिजीको भेटघाट भएको छ कि भएको छैन त्यस पछाडि, त्यो कार्यक्रम पछाडि चाहिँ भएकै छैन?
होइन, भएको छैन, भएको
तपाईँ त सँगसँगै जस्तो सहकार्यमा हुनुहुन्थ्यो होइन?
होइन, म अहिले भेटघाट गरेको छैन, तर त्यसरी चाहिँ
अनि तपाईँले फोन गरेर सोध्नु भएन तपाईँको सहकर्मीलाई के भएको एके मणिजी, के छ समस्या?
होइन मैले सोध्न भ्याएकै छैन होइन, भर्खर बिहान मात्रै भिडियो हेरेको हो। त्यस कारण त्यो कुटपिट हुनु चाहिँ एउटा कानुनलाई हातमा लिएको अवस्था हो। उहाँले पनि उजुर हाल्नुपर्छ, उहाँले उजुर नहाल्यो भने उहाँको जसले हेरेको छ उहाँहरूले पनि उजुर चाहिँ प्रहरीमा दियो भने उसलाई चाहिँ के छ भन्दा कारबाही चाहिँ अगाडि बढाउन सकिन्छ।
तर ठिक छ, अब पछिल्लो समय फेरि युवराज पौडेल फेरि रवि लामिछानेको त्यही मुद्दालाई लिएर अदालत धाइरहेको अवस्था छ। अब रवि लामिछानेलाई फेरि कारबाही हुने आधारहरू देखिन्छ, त्यस्तो छ? तपाईँ त अब आफै अधिवक्ता हुनुहुन्छ, के देख्नु भएको छ?
उहाँ चाहिँ हिँडिरहेको होइन, अब उहाँले प्रोसेस अदालतमा निवेदन राखे होला, त्यो गर्न कानुनले पाउने कुरा हो। तर के भन्दा कतिसम्म त्यसमा उहाँ चाहिँ छ भन्ने कुरा त अब नागरिकताको केसमा देखिहाल्नुभयो तपाईँले, किनभने नागरिकता केसमा उहाँले अर्को नागरिकता लिएर सिधिसकेको अवस्था हुँदा अब आएर त्यो सिधिसकेको नागरिकताको आधारमा लिएको पासपोर्टको आधारमा कारवाही गर्न भन्ने त कानुन सम्मत हुँदैन होइन। त्यसकारण त्यो अहिलेको अवस्थामा त्यो एउटा कसैले जुन जाहेरी दिन्छ, जाहेरी दिँदैमा त्यसले पर्याप्त प्रमाण पनि हुँदैन, त्यसको हदम्यादको कुराहरू पनि हुन्छ। त्यसकारण त्यो पासपोर्टको केस त्यति चाहिँ के छ भन्दाखेरि यो अगाडि नै दर्ता भएको महाधिवक्ताले पनि यसलाई चाहिँ अगाडि बढाउनु मिल्दैन भनिसकेको अवस्था हुँदा
अनि अधिवक्ताज्यू, यो कानुनको खेल चाहिँ खास के हो? कुनै पनि व्यक्ति जस्तै तपाईँ विरुद्ध मैले मुद्दा लड्नु पर्यो भने तपाईँको विरुद्धमा मसँग केही सबुत छैन, प्रमाण छैन, शङ्काको भरमा एउटा निवेदन लेखेर म तपाईँको विरुद्ध मुद्दा लड्न पाउने हो?
होइन, त्यस्तो त होइन।
अनि यो त भइरहेको त त्यही देखिन्छ नि त, सिनारी हो त।
उहाँ
अब तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछाने लगभग चोखिसकेको अवस्था हो, तपाईँले भन्दै हुनुहुन्छ, धेरै वकिलहरूले त्यो भन्दैछन्, युवराज पौडेलले भन्दैछन् उसलाई मुद्दा लगाए फेरि मुद्दा दर्ता भएको नै अवस्था छ, 17 गते पेशी तोकिएको अवस्था। अब यो चाहिँ किन भइरहेछ त?
चोखिएको भन्दा मतलब त अब नागरिकताबाट त उहाँ चोखिएको होइन, तर पासपोर्टको विषय भनेर चाहिँ जसरी उठाइरहेछ त्यो विषय पनि के छ भन्दाखेरि अदालतबाटै त्यसलाई टुङ्गियोस् भन्ने हिसाबले राखिराखेको अवस्था हो। कसैले अब रिट राख्छ भने त्यसलाई त अदालतले हेरिदिनु पर्ने हुन्छ होइन। त्यो विषय के हो त, त्यसमा कारवाही हुनुपर्ने हो होइन भन्ने कुरा अदालतले बोलिराख्ने कुरा हो। हामीले अहिले यसमा बोलिराख्नुभन्दा उहाँले के भन्दा जुन म यति भन्न चाहन्छु, जुन नागरिकताबाट उहाँलाई चाहिँ के छ भन्दा पासपोर्ट लिएको छ त्यो नागरिकता नै अहिले समाप्त भइसक्यो र अर्को त्यो नागरिकताको ठाउँमा चाहिँ अर्को चाहिँ रिन्यू भएर उहाँले अर्को त्यही नागरिकतालाई रिन्यू गरेर ल्याइसकेको अवस्था हुँदा अब त्यसलाई चाहिँ त्यो मुद्दा चलाउनु कानुनी आधार देखिँदैन,
भनेको अब जस्तै त्यो नागरिकताबाट लिएको पासपोर्ट रहेछ भने रवि लामिछानेलाई अहिले कानुनी कारबाही हुन सक्ने अवस्था देखिन्छ?
देखिँदैन।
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 अनि कानुन कारबाही हुने अवस्थै देखिँदैन भने मुद्दा चाहिँ किन चलिरहेछ भन्ने कुरा भयो के?
होइन, मुद्दा त फैसला हुन टाइम लाग्छ नि, प्रमाण बुझ्नु पऱ्यो, सबै बुझ्नु पऱ्यो। प्रमाण नबुझिकन अदालतले त फैसला गर्दैन, त्यो त टाइम लाग्छ।
हुन्छ वकिल साहब, यो छोटो संवाद र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, उहाँले सफाइ पाउनुहुन्छ।
हस् हस्।
हस्।